सर, हजुर डिभिजन वन कार्यालय रामेछापको प्रमुख हुनुहुन्छ सर। विशेष गरी यो वन कार्यालयमा चाहिँ प्राय अधिकांशको गुनासो पनि छ, यो आफन्त भर्ती केन्द्र बन्यो भन्छन् डिभिजन वन कार्यालय, खास के हो, रियालिटी चाहिँ के हो?
त्यस्तो होइन, कहीँ त्यस्तो आफन्त भर्ती केन्द्रै बनेको छैन। अब हामी कहाँको मान्छे हुन्छौँ, यहाँ आफन्त को नै हुन्छ र?
होइन, अलिक बढी चलखेल हुन्छ भन्छन् नि
छैन त्यस्तो केही पनि। र अब हामीलाई त त्यस्तो आएको छैन।
तपाईँहरू। विशेष गरी यो सेटिङभन्दा बाहेक कामै हुँदैन पनि भन्छन्। यो खैर ठेकदारहरू र चाहिँ यो कार्यालयको तपाईँहरू बिचमा चाहिँ यो कमिसनको बार्गेनिङ हुन्छ, त्यसपछि मात्र काम हुन्छ भन्छन् नि।
हजुर, त्यस्तो त बिल्कुलै हुँदैन, कहीँ पनि हुँदैन।
होइन, यो ठेकदारहरूको चाहिँ कुरा, ठेकदारहरूबाटै आएको कुरा हो। यदि तपाईँलाई प्रमाण चाहिन्छ भने पनि हामी दिन तयार छौँ।
त्यस्तो प्रमाण भए त हामी नियमअनुसार कारवाही गरिहाल्थ्यौँ नि।
भनेको यो सत्य होइन?
त्यो सत्य होइन। यसमा कस्तो छ भने व्यक्तिको सम्पत्ति हुन्छ, उनीहरूले जसले बढी पैसा दिन्छ उसलाई दिन्छन् होइन। उसले खयरको हकमा हामीले अनिवार्य अमिनको व्यवस्था नगरिकन काम पनि गरेका हुन्नौँ होइन। अफिसर लेभलबाट चाहिँ फिल्डमा हेरिन्छ, नापी कार्यालयको अमिन जानुहुन्छ, उहाँले यति क्षेत्रभित्र पर्छ भन्ने आधारमा रुखहरू चिन्ह लगाउनुहुन्छ अतिथि साहबहरूले, अनि त्यही अनुसारको मूल्याङ्कनको आधारमा काठ तयार हुन्छ। उनीहरूले लागेको राज्यको 13% भ्याट र प्रदेश प्रदेशको कर 2% र स्थानीय सरकारहरूले लगाएको हकमा उनीहरूको कर तिरेर अनि उहाँहरूले आफ्नो भनेको ठाउँमा लानु। त्यस्तो अहिलेसम्म त गुनासो केही सुन्नमा आएको छैन। अब हामी कहाँ आएको चिज आज आउँछ भने 2-3 दिनभित्र उनीहरूको माल गइरहेकै छ।
त्यस्तो खालको समस्या होइन त्यसो भए, हल्ला मात्रै हो।
छैन सर, अब मैले त हल्ला पनि सुनेको छैन। अब अहिले तपाईँहरूले सुनेर ल्याउनु भयो, अब त्यसलाई अझ के छ फिल्ड स्तरमा बुझ्नुपर्छ।
सँगै अलिकति यो जडीबुटीको कुराकानी गरौँ न। विशेष गरी जडीबुटी उत्पादन गर्ने धेरैजना हुनुहुन्छ, यहाँको जङ्गलबाट जडीबुटी पनि उत्खनन भइराखेको होला अथवा चोरी निकासी पनि भइराखेको होला। सँगै यहाँहरूले त पक्कै पनि त्यो जडीबुटीले चाहिँ यो त्यसको राजस्वहरू उठाउने गर्नुभयो होला। राजस्वहरू उठाउँदाखेरि चाहिँ यहाँहरूले रसिदहरू अनिवार्य रूपमा काटिरहनु भएको छ?
त्यो त अहिले राजस्व त पैसा लिनु मिल्दैन, अनलाइनै जम्मा गर्ने हो। उनीहरूले निश्चित एमाउन्टको निश्चित क्षेत्रबाट इजाजत लिन्छन् होइन, समूहको अथवा निजी बारीको। अनि कति कलेक्सन हुन्छ सब डिभिजन र सम्बन्धित वडाबाट पनि सिफारिस भइआएको हुन्छ। त्यो क्वान्टिटी अनुसार सरकारको चाहिँ नियममा भएको राजस्वको आधारमा हामीले चाहिँ अनलाइन नै उनीहरूले चाहिँ पैसा बुझाएको रसिदको आधारमा हामीले चाहिँ उनीहरूले चाहेको ठाउँसम्म लैजानलाई इजाजत दिने गरेको छ।
राजस्व चुवाट चाहिँ कतिको हुन्छ यहाँ?
राजस्व चुहाव त्यसरी त हुँदै हुँदैन।
राजस्वमा चाहिँ बार्गेनिङ हुँदैन नि?
राजस्वमा कसरी बार्गेनिङ हुन्छ? हुँदैन।
होइन, जडीबुटी जो जो व्यापार गर्नुहुन्छ उहाँहरूसँग मिलिमत्तो त हुँदैन तपाईँहरूको?
हजुर, त्यस्तो हुँदैन। उनीहरूले व्यक्तिको सम्पत्ति किनिरहेको हुन्छ, उनीहरूसँग मिलोमतो गर्नुपर्ने उनीहरूले त गर्दै गर्दैन। बरु किसानसँग चाहिँ घटीबढीको कुनै व्यापारीले कसैलाई 2 रुपियाँ 4 रुपियाँ उसको माल हेरेर घटीबढी दिएको हुनसक्छ। जस्तै कुनै त्यही वस्तुको पनि साइड क्वालिटी अनुसार त्यसको चाहिँ गुणस्तर हुने गर्छ होइन। जस्तो गैरी खेतको धान छ भने तपाईँको किसानले अलि बढी महँगोमा बेच्छ, अलि सुक्खा ठाउँमा छ भने चामलको पर्सेन्ट कम आउँछ भन्ने हिसाबले व्यापारीले अलिक कम मूल्यमा लिन्छ, उनीहरूले कमै मूल्यमा दिन्छन्। त्यो चाहिँ हुनसक्छ, त्यो व्यक्तिगत कुरा भयो आफ्नो मालको गुणस्तर अनुसार। होइन भने त्यसमा अरू चाहिँ हामीले त मेजरमेन्ट गर्ने हो होइन। मेजरमेन्टको आधारमा भुस भए पनि धान भए पनि उनीहरूले हाम्रो यति हो भन्नेको आधारमा मेजरमेन्ट हुन्छ हाम्रो प्राविधिक, त्यसकै आधारमा यति तपाईँहरूले तिर्नुपर्छ भनिन्छ। त्यही अनुसार सिफारिस भएर आएको हुन्छ वडाबाट पनि र सब डिभिजनबाट पनि, त्यो नै गरिन्छ।
के कस्ता चिजहरूबाट यहाँहरूले चाहिँ आम्दानी लिइराख्नु भएको छ, कार्यालयले आम्दानी लिइराखेको छ?
हाम्रो क्षेत्र भनेको विशुद्ध सेवा वातावरणसँग सम्बन्धित सेवा हो मूलत। राज्यले हामीलाई हाम्रो सङ्गठन अनुसार प्रत्यक्ष आय भन्दा नि अप्रत्यक्ष सेवा जस्तो जलवायुसँग सम्बन्धित, वातावरणसँग सम्बन्धित, पानी जलाधार संरक्षणसँग सम्बन्धित सेवा चाहिँ प्रदायक नै हुन्छ। त्यसमा पनि हाम्रो अब फरेस्ट्रीको सेक्टरमा यसमा भएका वन पैदावारहरू र गैर वन पैदावारहरू अब उत्पादन भएका चिजहरूबाट व्यक्तिको हकमा भ्याट र प्रदेश कर लिने गरेको छ र सरकारी वन अथवा सामुदायिक वनकै सङ्कलन गरेर चाहिँ त्यस्तो प्रक्रिया पुगेर त्यो हुने किसिमको चाहिँ एकदमै यहाँ छैन। जस्तै सिन्धुलीतिर, दोलखातिर, काभ्रेतिर ठुलो लेभलमा चाहिँ सामुदायिक वनको काठहरू पनि कटान भई त्यसलाई लिलाम बिक्री गर्ने गरिन्छ। हामी कहाँ चाहिँ त्यो अहिलेसम्म प्र्याक्टिसमा आएको देखिन्न।
यो चोरी निकासीको अवस्था कस्तो छ? कतिको यहाँको चाहिँ यी जङ्गली जनावरहरूसँगै यहाँको जडीबुटीहरू चोरी निकासीको अवस्था चाहिँ कस्तो छ?
चोरी निकासीको कुरा गर्नुपर्दा रामेछापमा वन्यजन्तुको हकमा बहुमूल्य वन्यजन्तु भनेको एउटा सालक हो र माथिल्लो भेगमा रेड पान्डा हाब्रे भनिन्छ हाम्रो। यिनीहरू चाहिँ अलि बहुमूल्य प्रजाति हुन्। अब सालक त संसारकै सबैभन्दा बढी चोरी सिकारीको चपेटामा परेको महत्त्वपूर्ण अनि किसानको साथी पनि भनेर हामीले भन्ने गर्छौँ। त्यसले पर्यावरण, कृषिको खेती जमिनहरू, किरा फट्याङ्ग्राहरू खाने हिसाबले किसानलाई धेरै नै हेल्प गरेको हुन्छ। र त्यो एउटा के छ भने मान्छेको भ्रम, त्यसको खपेटाबाट धेरै चाहिँ आयुर्वेदिक अथवा विभिन्न किसिमको चाहिँ औषधि बन्छ भन्ने एउटा भ्रम छ। त्यो खासमा त्यो माछाको कत्ला र त्यसको कत्लामा हुने चाहिँ जुन आइसोटप्सलाई हामीले ल्याबोरेटरीबाट हेर्ने हो भने त्यसमा केही फरक छैन। तर मान्छेको चाहिँ एउटा चाहिँ परम्परा भन्दै विश्वास, अन्धविश्वासको आधारमा त्यसलाई गरिन्छ। अब कतिपय त्यसको मासु खानुको लागि गर्छ। त्यो अत्यन्तै शान्त स्वभावको होइन, लजालु, रातिमा मात्रै सक्रिय हुने, दिउँसो चाहिँ स्लिप गर्ने होइन, त्यस्तो किसिमको ठाउँहरूमा त्यो बस्छ। उसलाई हामीले देखिहाल्यो भने छोयो भने ऊ चाहिँ डल्लो पर्छ। मान्छेको हातमै लियो भने पनि उसले टोक्ने गर्ने त्यसरी केही गर्दैन। त्यस्तो सुरुमै आफ्नो बच्चा जस्तै भएर मायालु रूपले काखमै बस्ने प्रजाति हो।
हो
त्यसको चाहिँ अलिक पहिला यहाँ चाहिँ मुद्दाहरू पनि देखियो। अब अहिले पछिल्लो समयमा यसको अलिक प्रचार प्रसार पनि भएको र कानुनी मापदण्डका कुराहरू पनि अलिकति
हो, धेरैलाई जानकारी भयो भनौँ न।
हुँदै हुँदै गएको हुँदा
सँगै कस्तो खालको यो धेरै धेरै ठाउँहरूमा हामीले के पाएका छौँ भने विशेष गरी तस्करहरू र चाहिँ वनका कर्मचारीहरूबिच मिलिमतो भएको कारणले गर्दाखेरि काठदेखि लिएर वन्यजन्तु सबै चाहिँ चोरी निकासी भइराखेको पाउँछौँ। यहाँको अवस्था के छ भन्नु त? त्यसरी चाहिँ विशेष गरी तस्करहरूसँगै यहाँहरूको त्यो संलग्नता त छैन।
त्यस्तो रामेछापको हकमा भन्दाखेरि मेरो अनुभव चाहिँ यहाँ चाहिँ त्यस्तो तस्करैको स्तर रामेछापमा छैन। यहाँनिर वनको स्रोत माथिल्लो क्षेत्र हाम्रो 25% जति गौरीशङ्कर संरक्षण क्षेत्रमा पर्छ र माथिल्लो क्षेत्रमा पनि कुखाट प्रजातिहरूको बढी बाहुल्यता छ। तल्लो क्षेत्रमा वनको नि प्रचुरता, यहाँबाट काटेर बहुमूल्य साल लगायतका चिजहरू चाहिँ घरको लागि चाहिने चिजहरू चाहिँ छैन, छिमेकी जिल्लाबाट आउने गर्छ। यहीँको चिजहरू चोरिएर जानुपर्ने र तस्करै गर्नुपर्ने किसिमको अवस्था चाहिँ नभएको हुनाले यहाँ चाहिँ त्यो देखिएको छैन।
हजुर। अनि सँगै तपाईँहरूको यो योजना तथा यो कार्यक्रमहरू चाहिँ विशेष गरी पहुँचवालाहरूले मात्र पायो भन्ने गुनासो छ नि। हरेक कार्यक्रमहरू तपाईँहरूले सञ्चालन गर्ने हरेक कार्यक्रम तथा योजनाहरू चाहिँ विशेष गरी पावर र पहुँचवालाहरूले मात्र पाए रे नि त।
त्यो पनि होइन, त्यस्तो हामीले चाहिँ सार्वजनिक रूपमै सूचना जारी गऱ्यौँ। सूचना जारी गरेका प्रस्ताव पेस भएकोहरूलाई सबैलाई हामीले अस्ति 2 गते, असारको 2 गते सबैलाई नै यहाँ बोलायौँ, हलमा बस्यौँ, छलफल गऱ्यौँ। मैले त्यसको एउटा सानो ऊ पनि प्रोग्रामको ऊ पनि सर्ट पनि हाम्रो डिभिजन वन कार्यालय रामेछापको उसबाट राखेको थिएँ। त्यहाँ चाहिँ उपस्थित हुने स्टेक होल्डरले आफ्नो विचार राख्नुभएको थियो। यो हामीले धेरै कार्यालयमा हामी गयौँ, बरु यो चाहिँ यति राम्रोसँग तपाईँहरूले चाहिँ छलफल गराइदिएर हामी बिचमा पनि केही चिज घटीबढी बाँडेर गरौँ, तपाईँहरू मिलिदिनुहोस्, तपाईँको लागि हो भन्ने हिसाबले यो चाहिँ हामीलाई अत्यन्त खुसी लाग्यो, नयाँ नै लाग्यो भन्ने हिसाबले पनि प्रतिक्रियाहरू आएको थियो। त्यो पनि मैले अनायासै उहाँहरूले व्यक्त गर्नुभयो धारणा होइन। र हामीले 12वटा कार्यक्रमहरू सूचना प्रकाशित गरेका थियौँ, सार्वजनिक गरेर गर्नुपर्ने चिज उहाँहरू आउनुभएको थियो। त्यो कार्यक्रमहरू चाहिँ हामीले विभाजन गरेका छौँ होइन। अब यो महिनाभित्रै हामीले चाहिँ सञ्चालन गर्ने गरी उहाँहरूलाई कसैको सम्झौता पनि भएको छ अनि कोही आउँदै पनि हुनुहुन्छ, हामीले इस्टिमेट पनि तयार गरेर राखेका छौँ। त्यस्तो कोही पहुँचको आधारमा भन्ने किसिमको त त्यो त बिल्कुलै होइन।
हजुर। अब यो वर्ष चाहिँ यो डढेलोले वन एकदमै सखा भएको छ जिल्लाको। तपाईँहरूको चाहिँ काम प्रभावकारी भएन भन्ने खालको गुनासो पनि चौतर्फी छ। सँगै स्थानीय तहहरूले त झन् कामै गर्न सकेनन्। विशेष गरी तपाईँहरूले पूर्व तयारी चाहिँ तपाईँहरूको किन सुन्ने हो कि चाहिँ तपाईँहरूलाई माथिबाटै तोकेर यो मात्र गर भनेको कार्यक्रम मात्र गर्ने हो कि के हो खास?
यस्तो छ, यो विपत्ति भन्ने चिजहरू चाहिँ ठ्याक्कै फोरकास्ट जस्तो हुँदैन, अचानक नै हुन्छ। अनि यो वनसँग सम्बन्धित र आगो लागीसँग सम्बन्धित चाहिँ विषयवस्तुलाई अध्ययनको रूपमा हेर्दाखेरि देशैभरि अलिकति जनताको गहिरो चाहिँ चिन्तन कम भएको र जसरी खपेटाको भ्यालु हुन्छ भनेर सालक मारिन्छ, घाँस आउँछ भन्ने चाहिँ एउटा मनोदशाले ग्रसित हाम्रो समाज छ। त्यसको कारणले जान अन्जान उहाँहरूले चाहिँ केही वन्यजन्तुहरू पनि आउँछ, त्यसबाट चाहिँ बचौँ भन्ने हिसाबले त्यो आफ्नो पर्सनल उसमा गर्नु छ। त्यसबाट आउने क्षति, त्यसबाट हुने नतिजाहरू एउटा भयावहको स्तरसम्म पुग्छ भन्ने उहाँहरूले आकलन गर्न सक्नुहुन्न। आफ्नो छेउछाउमा थोरै यतिले के होला भन्ने हुन्छ, त्योभन्दा ठुलो चिज भइरहेको हुन्छ। झिल्काको चाहिँ ठुलो चाहिँ संसार टिप्छ भन्ने किसिमको चाहिँ धारणाबाट अलिकति उहाँहरू भन्दा आफ्नो चाहिँ मनोदशाले ग्रसित भएको हुनाले मूलत वन जङ्गलमा आगो लागेको चाहिँ अब अन्जान र अलिकति चाहिँ परम्परागत सोचको कारणले हो। त्यसमा हामीले हाम्रो तर्फबाट हुने प्रयासहरू हामीले चाहिँ गरिरहेका हुन्छौँ।
होइन, यो हो।
जस्तै हामीले पुस माघदेखि नै, माघको आधारदेखि नै हामीले यहाँ जिल्ला स्तरका एफएम रेडियोको संवादहरूबाट हामीले सबै जनताको स्तरमा सूचना प्रवाह हामीले गरिरहेका छौँ। जिल्ला पत्रकार महासङ्घसँग नै हामीले बसेर सबै गाउँपालिकाका प्रमुखहरूसँग पुगेर के छ तपाईँहरूको चाहिँ भावी रणनीति, यो चाहिँ साझा सम्पत्ति बचाउन के छ कसो छ भन्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ होइन। करिब हामीले 1 लाख जतिको हामीसँग त्यो कार्यक्रम थियो। अघिल्ला अघिल्ला सालहरूमा हामीले हाम्रै सबयुनियनहरूमा 10-20 हजार 10-20 हजार दिएर एउटा र्याली स्याली गर्ने, यसलाई बचाउँ भन्ने, थोरै चाहिँ केटकेटलाई पढाउने गरेर हामीले त्यो गरेका थियौँ। समूहलाई प्रशिक्षित गर्ने काम यसचोटि त्यो पनि त्यो।
होइन, यो दिवस मनाउने भन्दा बाहेकको काम त खासै उपलब्धिमूलक देखिएन क्यार हो।
र अब हामीले जस्तो चाहिँ कुनै पहिलो विशेष फोकस हाम्रो कार्यक्रम हुँदैन। हामीसँग बिरुवाहरू वितरण गर्ने, हामीसँग उत्पादन भएको बिरुवा निःशुल्क वितरण गर्ने, जनताहरू आउनेलाई हामीले दिइराखेका हुन्छौँ है।
हो,
आउनेहरू कोही पनि विमुख फर्किनु भएको अवस्था छैन। हामीसँग 12 महिना केही न केही बिरुवाहरू हामीसँग भएको उपलब्ध गरिराखेका हुन्छौँ। त्यसपछि अब तोकिएका कार्यक्रमहरूमा चाहिँ समूहद्वारा, व्यक्तिद्वारा, संस्थाद्वारा गर्ने कामहरू उहाँहरूसँग सम्झौता अनुसार मात्रै हुन्छ, व्यक्तिसँग हुँदैन। त्यस कारणले गर्दा कतिपय कार्यक्रमहरू अलि राम्रो सफल पनि भएका छन्, कतिपय कार्यक्रमहरू प्रयास गर्दै जाने हो, केही चिजहरू काम गरिएको हुन्छ,